आज 27 जुलाई 2025 हाम्रो कालिम्पोङ 11th mile शहीद पार्कमा शहीद दिवस मनाउन सबै शहीदका परिवारहरू अनि गण्यमान्यहरू सबै उपस्थित भएका छन् र तपाईलाई यो भिडियोद्वारा देखाउनेछु।
श्रीमान उदेन सादा लेप्चाज्यूको आगमन भइसकेको छ।
नमस्कार। यतातिर पनि आउँदा हुन्छ।
र केही समयमा नै हामी आजको हाम्रो कार्यक्रम सुरु गर्नेछौँ।
फूलमाला चढाई तिमीलाई सम्झना गर्छौँ हामी। प्रेरणाका स्रोत शहीदहरूलाई नमन गर्छौँ हामी। जाति आफ्नो माटो आफ्नै कोठे बारी।
आफ्नो जाति, आफ्नो माटो, आफ्नै कोठे बारी।
बुझ्न सक्यो सबैले जातिको यो चिन्हारी।
बुझ्न सक्यो सबैले जातिको यो चिन्हारी।
हाम्रा माननीय विधायक महोदयको बाहुलीबाट शहीद वेदीमा श्रद्धासुमन अर्पण गरिरहनु भएको छ। समाज, गाउँ प्रगति झापाटार, उहाँहरूलाई पनि अगाडि आग्रह गर्दछु। कालिम्पोङ कन्सर्न श्री विकास सर, त्यसै गरी बागधारा सेवा सङ्घ समाज, बागधारा सेवा सङ्घ समाज, प्रगति युवा सङ्घ भालुखोप, त्यसै गरी विदुर राई फाउन्डेसन, केएडी डिपार्टमेन्ट, भोजपुरी युवा मञ्च, इन्डियन रेड क्रस सोसाइटी र युनाइटेड भेटरेन्सका सदस्यहरूलाई पनि अगाडि गइदिन हामी आग्रह गर्दछौँ। यो पनि पञ्चायत सदस्यहरू, उहाँले पनि श्रद्धा सुमन अर्पण गर्नका निम्ति अगाडि आइदिन हामी आग्रह गर्दछौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 35 नम्बर समष्टिका सदस्यलाई पनि अगाडि आइदिने आग्रह राख्छु। उहाँलाई पनि अगाडि आइदिने आग्रह गर्दछु। कालिम्पोङ गर्ल्स हाई स्कुलका नानीहरूलाई देखिरहेका छौँ। उहाँहरूको नाम यहाँबाट हामी उच्चारण र उहाँलाई पनि हामी स्वागत गर्दै शहीद
सम्पूर्ण सभासदगण, पञ्चायत समितिका चेयरपर्सन, पार्टीका शीर्षस्थ लिडर्सहरू अनि विभिन्न सङ्घ संस्थाबाट आजको विशेष यस दिनमा उपस्थित दिएर यस कार्यक्रमलाई असल बनाउनुमा तपाईँले दिनुभएको सहयोगको निम्ति तपाईँहरूलाई पनि सम्बोधन गर्दा र विशेष आजको दिन शहीदहरूको दिन भएकोले सम्पूर्ण शहीद परिवारका गार्जेन्सहरू अनि सम्पूर्ण छोराछोरीहरू जो पनि तपाईँ यस ठाउँमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई एक मुष्टमा म यस समय सम्बोधनमा राख्न चाहन्छु। र यसरी शहीद दिवस म पोहोर पनि आएको हो, पढाएर पनि आएको हो। सदैव हामी पोलिटिकल लिडरहरू र पोलिटिकल पार्टीको प्रोग्राम जस्तो भएर रहन्थ्यो। योपालि जब भाइ निरजले अनि रवि प्रधान आफै पनि कालिम्पोङको एडमिनिस्ट्रेटर मात्रै नभएको र उहाँ आफै पनि एउटा शहीद परिवारबाटै हुनुभएकोले जुन प्रकारको शहीदहरूको परिवारले 86मा मर्म सामना गर्नुभएको थियो, त्यो जब उहाँहरूको मुखबाटै सुन्न पायो, त्यसले हामीलाई 86तिर पक्कै एकछिन लग्यो। भाइ निरज जुन प्रकारले बोलिराखेको थियो, उहाँले बोल्दाखेरि उहाँले आफ्नो पिता गुमाउँदाको क्षण जुन प्रकारले उहाँले सामना गर्नुभयो, एउटा टुरापन उहाँले जुन प्रकारले आफ्नो एड्रेसमा शब्दलाई राख्नुभयो, त्यसले गर्दा हामीले आज शहीद दिवस मनाउँदा शहीदहरूको उस समयको बित्दोलाई जान्न सक्यौँ। साँच्चै त्यसले हाम्रो मनहरूमा छोयो र यसरी धेरै प्रस्तावहरू पनि आयो, भाइ निरजकैबाट पनि, रविज्यूकैबाट पनि। अनि हामीले त्यहाँ बसेर हामी प्रशासनमा छँदा हामीले के गर्नुपर्छ भन्ने कुराहरू।
आफ्नो प्राणको आहुति दिएको कहिले नमिटिने यो दिन हो र यसलाई सम्झेर यो पावन अवसर भन्छु म त। यस दिनमा तपाईँहरू आफ्नो काम कुरोलाई पन्छाएर भए पनि श्रद्धा सुमन चढाउन आउनुभयो। सम्पूर्णलाई म एउटा शहीद फ्यामिलीको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त 27 जुलाई भन्ने साथ यो भनिहालेँ मैले, त्यसै लडेर चिप्लेर ज्यान गुमाएको होइन। मेरो साथी रुदेन सादा लेप्चाज्यू हुनुहुन्छ, धेरै साथीहरू छन् यहाँ र हामी एसयुएमआईको स्टुडेन्ट छात्र थियौँ। कालो र सेतो ड्रेसमा देब्रे पातामा खुकुरी बाटोसम्म झुन्डिने घिसारेर भए पनि 27 जुलाईको त्यो कालो दिनमा हामी 144 धारा लागेको थियो। त्यो समयमा त्रिकोण पार्कको थाना डाँडामा 3 लाइन गरेर सीआरपीएफहरू बसेको थियो, Central Reserve Police Force। CRPF पनि देखेको थिएनौँ हामीले। पानी भर्ने धारा बाहेक 144 धारा के हो बुझेको थिएनौँ। एसयुएमआईमा हामी प्रिफेक्ट थियौँ। हामी अगाडि पङ्क्तिमा बसेर "We want Gorkhaland" भन्दै हामी एउटा जोस उमङ्गमा यो के हो के हो जानी नबुझी अगाडि कुदेको थियौँ। हाम्रो लस्कर कलेजको तल्लो पाटामा जहाँ फरेस्टको म्युजियम छ, त्यहाँसम्म पुगेर त्यहाँबाट लगत्तै फेरि फर्केर आयो। जाँदा सिआरपिएफले केही गरेन, उनीहरूलाई जिस्काउँदै हाँस्दै गयो। फर्केर आउँदाखेरि हामी जस्तो थान डाँडामा पुग्यौँ, फायरिङ भएको साउन्ड आयो। निरेश भाइ भन्न चाहन्छु र अन्तमा सम्पूर्ण हाम्रो शहीद फ्यामिलीलाई हार्दिक अभिनन्दन। मेरोबाट एकदमै तपाईँलाई धन्यवाद छ। तपाईँहरूले निराशा हुनु पर्दैन। हामी हाम्रो जुन प्रकारको गोर्खाल्यान्डको निम्ति हामीले तपाईँले जुन प्रकारको प्राणको आहुति दिनुभएको छ तपाईँको फ्यामिलीले, त्यो त्यसै खेरो जाँदैन र त्यसको निम्ति कुनै दिन हामी अगाडि आउनुपर्छ भने पनि हामी सदैव तपाईँ हामी तत्पर भएर अगाडि आउनुपर्छ भन्दै मेरो शब्दलाई यहीँ अन्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
शहीद हर्कबहादुर भुजेल, शहीद सन्तोष राई, शहीद महेश सुब्बा, शहीद हर्कसिंह सुब्बा, शहीद गोपाल छेत्री, शहीद पिटर योन्जोन, शहीद राजन छेत्री, शहीद रणवीर सुब्बा, शहीद चुनु सुब्बा अनि शहीद गङ्गामाया विश्वकर्माका परिवार पक्षलाई अगाडि आइदिन आग्रह गर्दै उहाँलाई सम्बोधना गर्नका निम्ति कालिम्पोङका जिल्ला महासचिव श्रीमान बारुद थापाज्यूलाई अगाडि आइदिन म आग्रह गर्दछु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रा महासचिव, जिल्ला महासचिव बारुद थापाज्यूको बाहुलीबाट यी शहीदका परिवारहरूलाई सम्वर्धना गरिने काम।
धेरै नै यतिखेर परिवारहरूलाई यहाँनिर खादा एवं उपहारहरू प्रदान गरी कालेबुङ नगरपालिकाका नगर प्रशासक तपाईँको बाहुलीबाट उहाँहरूलाई सम्मान जनाइ।
34 नम्बर समष्टिका यी शहीद परिवारहरू, जसको परिवारबाट 1986को माटोको आन्दोलनमा आफ्नो परिवार गुमाएका छन्, उहाँहरूलाई पनि हामी आयोजक समितिको पक्षबाट सम्वर्धना गर्न गइरहेका छौँ। उम्रिन्छ फुल चिसिनेतिर शिशिरे हिउँदमा, मरेर मात्र प्रतिभा फुल्छ, फुल्दैन जिउँदोमा भने जस्तै यी शहीदहरू जसले मरेर पनि हामीलाई जातिको निम्ति बाटो देखाएर गएका छन्, उहाँहरूको पनि हामीले।